संविधान संशोधनको विरोधमा एमाले सहित 9वटा प्रतिपक्षी दलद्वारा राजधानीमा जनप्रदर्शन र सभा। संशोधन विधेयक संसदबाट कुनै हालतमा पारित हुन नदिने एमाले अध्यक्ष ओलीको भनाई। स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई प्रतिवेदन बुझायो। 4 महानगर, 12 उपमहानगर सहित 719 स्थानीय तह बनाउन प्रस्ताव। अख्तियारका निलम्बित प्रमुख कार्की आयुक्त कार्की विरुद्धका रिटमा प्रतिवादीको बहस सकियो। सुनवाई आइतबार पनि जारी रहने। युद्धविराम कार्यान्वयन गर्न रुसले सिरियामा रहेका आफ्ना सुरक्षा फौज फिर्ता गर्दै सुरुमा हवाई सेना फिर्ता हुने। र नेपाल आर्मी विजय युथ क्लबलाई हराउँदै हेटौडा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। रुसलान कप क्रिकेट प्रतियोगिताको दोस्रो संस्करण आगामी मंगलबार सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन विधेयक संसदबाट कुनै हालतमा पारित हुन नदिने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित विपक्षी गठबन्धनको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय हितलाई असर पर्ने गरी ल्याइएको संविधान संशोधन विधेयक कुनै पनि हालतमा पारित हुन नदिने बताउनुभयो।
यस देशभक्तिपूर्ण अभियान र आन्दोलनको अगाडि नेकपा एमाले छ। तपाईहरू ढुक्क हुनुहोस्, राष्ट्रिय हितलाई तलमाथि हुन दिइने छैन। नेकपा एमालेको तर्फबाट म यहाँहरूलाई भन्न चाहन्छु, यो संसद जहाँ हैसियत साथ एमाले छ त्यस ठाउँमा राष्ट्रहित विपरीतका प्रस्ताव पारित हुन दिइने छैन।
पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले संविधान कार्यान्वयनका लागि तीन तहको निर्वाचन आवश्यक रहे पनि वर्तमान सरकार संवैधानिक तथा राजनैतिक सङ्कट खडा गरेर सत्ता लम्ब्याउने खेलमा लागेको आरोप लगाउनुभयो। कार्यान्वयन गर्दै जाँदा संविधान संशोधन गर्नु आवश्यक हुने भए पनि अहिले संविधान जलाउने शक्तिलाई खुसी बनाउन प्रस्ताव ल्याइएको ओलीको भनाइ थियो। मधेस केन्द्रित दलका नेतालाई लक्षित गर्दै उहाँले तराईका नाममा राजनीति गर्नेहरूले अस्थिरता निम्ति आएको आरोप लगाउनुभयो। ओलीले प्रदेश सीमाङ्कनको विरोधमा जनता आन्दोलनमा हुँदा समेत अन्यत्रको आदेश पालना गर्न सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको दावी गर्नुभयो।
कुनै पनि जिल्लाका जनताको सहजता कहाँनिर हुन्छ त्यतापट्टि छैन, अथवा उनले पाउने सुविधाहरू सहुलियतहरू राज्यबाट पाउने तिनको हकभोग सजिलोसँग गर्न सकुन्, उपभोग गर्न सकुन्। तर त्यहाँका जनताले माग गरेको होइन, त्यहाँका जनता विरोधमा आन्दोलनमा उत्रिएका छन्, जनता विरोधमा आन्दोलनमा उत्रिएको छ। तर अन्यत्र कतैका आदेश पालन गर्न संविधान संशोधनको प्रस्ताव राखिएको छ।
कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेलले संशोधन विधेयक नेपाली जनताको भावना विपरीत आएकाले विरोध गर्न बाध्य भएको बताउनुभयो। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पहाड र तराई छुट्याउने ग्रान्ड डिजाइन अनुसार बाह्य शक्तिको बलमा सरकारले संशोधन विधेयक ल्याएको आरोप लगाउनुभयो। सभामा विपक्षी गठबन्धनमा आबद्ध 9वटै दलका नेताले सम्बोधन गरेका थिए। सरकारले मङ्सिर 14 गते प्रदेश सीमाङ्कन हेरफेर, भाषा, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्वका विषय समेटेर संशोधन विधेयक दर्ता गरेपछि प्रतिपक्षी दल गठबन्धन बनाएर आन्दोलनमा उत्रिएका हुन्। यसअघि संसद बैठक अवरुद्ध गरेको गठबन्धनले आज राजधानीमा शक्ति प्रदर्शन गरेको हो। सभा अघि उपत्यकाका विभिन्न स्थानबाट निस्किएका जुलुस रत्न पार्कमा एकत्रित भएका थिए। सभा भ्रिकुटी मण्डप स्थित सडकमा मञ्च बनाएर आयोजना गरिएको थियो।
स्थानीय तह पुनर्संरचना आयोगले आज सरकारलाई प्रतिवेदन बुझाएको छ। आयोगले प्रतिवेदन तयार पारेको लामो समय भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले टार्दै आउनु भएको थियो। आयोगले सरकारलाई प्रतिवेदन बुझाएसँगै पुरानो संरचनाका आधारमा स्थानीय तहको निर्वाचन गर्ने सम्भावना संवैधानिक रूपमा समाप्त भएको छ। आयोगले 719 स्थानीय तहको निर्धारण गर्दै प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा 4 महानगरपालिका, 12 उपमहानगरपालिका, 241 नगरपालिका र 462वटा गाउँपालिका निर्धारण गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा आयोगका अध्यक्ष बालानन्द पौडेलले संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेलाई प्रतिवेदन बुझाउनु भएको थियो। आयोगले काठमाडौँ, पोखरा, चितवन र ललितपुरलाई महानगर बनाउन प्रस्ताव गरेको छ। यस्तै उपमहानगरको रूपमा विराटनगर, जनकपुर, हेटौडा, गढीमाई, सिमरौनगढ, वीरगञ्ज, इटहरी, धरान, बुटवल, तुलसीपुर, घोराही, टिकापुर र नेपालगञ्जलाई प्रस्ताव गरिएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन महत्वपूर्ण दस्तावेज हुने बताउनुभयो। आगामी फागुनसम्म समयावधि भए पनि आयोगले त्यस अघि नै प्रतिवेदन बुझाएको हो। कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाबीच हिजो भएको बैठकमा स्थानीय तहको प्रतिवेदन बुझ्ने समझदारी भएको थियो।
अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको योग्यता लगायतका विषयमा सर्वोच्च अदालतमा परेका रिटमाथि प्रतिवादीको तर्फबाट आज बहस सकिएको छ। कार्कीका तर्फबाट कानून व्यवसायीको बहस सकिएपछि सुनवाई पर्सि आइतबारसम्मका लागि हेर्दा हेर्दैमा राखिएको छ। पर्सि रिट निवेदकका तर्फबाट प्रत्युत्तर जवाब दिइनेछ। न्यायाधीश ईश्वरप्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा वरिष्ठ अधिवक्ता कृष्ण सापकोटा, अधिवक्ता बद्रीबहादुर कार्की, यज्ञमूर्ति बन्जाडे, दिपेन्द्र झा, आनन्दमणि लम्साल, दिनमणि पोखरेल र बालकृष्ण नेउपानेले आज कार्कीको बचाउ गर्नुभयो। योग्यता नपुगेका व्यक्तिलाई अख्तियार प्रमुखमा नियुक्ति गरिएकाले बदर गर्न माग गर्दै अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। प्रतिवादीको बहस सकिएकाले पर्सि वादीका तर्फबाट प्रत्युत्तर बहसपछि इजलासले फैसला सुनाउनेछ। आजको सुनवाईमा म्याद तामेलीमा अवरोधको विषयले समेत प्रवेश पाएको छ। अधिवक्ता राजेन्द्र खनालले तामेलीमा अवरोध गर्ने वडा सचिव सरिता राई तथा सहयोगी भेषराज अर्यालको बचाउ गर्दै तर्क राख्नु भएको थियो। त्यसैगरी म्याद तामेलमा अवरोध गर्ने सही नकुलराज गौतमका तर्फबाट अधिवक्ता प्रकाश बस्नेतले बहस गर्नुभयो भने कार्कीका ज्वाइँ प्रबल थापा र छिमेकी प्रमोद कुमार कार्कीका तर्फबाट अधिवक्ता पोषण राज लामिछानेले तामेलीमा अवरोध नगरेको दावी गर्नुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो परिमाणमा सुन बरामद भएको घटनाको छानबिन गर्न भन्सार विभागले 5 सदस्यीय समिति गठन गरेको छ। भन्सार विभागका उपमहानिर्देशक सुमन दाहालको संयोजकत्वमा गठित छानबिन समितिमा विभागका सूचना अधिकृत कुलराज गेवाली, उपसचिव टंकप्रसाद पाण्डे, शाखा अधिकृत पुण्य विक्रम खड्का र कानून उपसचिव श्रीलाल पौडेल हुनुहुन्छ। विमानस्थलबाट अवैध रूपमा सुन ल्याउँदा कर्मचारीको संलग्नता भए नभएको, भन्सारको कमजोरी लगायतका विषयमा छानबिन गरेर 10 दिनभित्र प्रतिवेदन बुझाउने विभागका सूचना अधिकारी कुलराज गेवालीले बताउनुभयो। समितिले प्रतिवेदनका आधारमा दोषीलाई कानूनी दायरामा ल्याउन सिफारिस समेत गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीलाई दोस्रो स्पष्टीकरण सोधेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रतिनिधिले आज बिहान गेवालीकै कार्यालयमा पुगेर दोस्रो स्पष्टीकरण बुझाएका हुन्। गेवालीलाई पदबाट बर्खास्त गर्ने प्रक्रियालाई पूरा गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदले दोस्रो स्पष्टीकरण सोधेको हो। दोस्रो स्पष्टीकरण पत्रमा गेवालीको काम सन्तोषजनक नभएको भन्दै पदबाट किन नहटाउने भनी सोधिएको छ। प्राधिकरणका सीईओ गेवालीले स्पष्टीकरणको बेहोरा हेरेर सरकारलाई जवाब दिने उहाँका प्रेस सल्लाहकार भुवन केसीले जानकारी दिनुभयो। सरकारले आज बुझाएको स्पष्टीकरणको जवाब गेवालीले 24 घण्टाभित्र दिनुपर्नेछ।
सर्वोच्च अदालतले प्रधान न्यायाधीशले संविधान संशोधनबारे प्रधानमन्त्रीलाई राय सुझाव दिएको भनी आएको समाचारको खण्डन गरेको छ। समाचारमा उल्लेख भए जस्तो प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई संविधान संशोधनका विषयमा कुनै राय सल्लाह नदिएको भन्दै सर्वोच्चले यसप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। सर्वोच्चका सहप्रवक्ता विश्वराज पौडेलले जारी गरेको विज्ञप्तिमा समाचारमा कुनै सत्यता नरहेको भन्दै स्वतन्त्र न्यायपालिकाको मर्ममाथि प्रहार हुने तथा भ्रम सृजना हुने विषय सम्प्रेषण नगर्न आग्रह गरिएको छ। सर्वोच्चले यस्ता समाचारको भ्रममा नपर्न समेत आग्रह गरेको छ।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हैसियत र संरचना परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। सरकारी विभाग जस्तो गठन गरिएको पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडित जनताको समस्या समाधान गर्न नसक्ने संयोजक भट्टराईको भनाइ छ। उहाँले ऐन संशोधन गरी अधिकार सम्पन्न अर्को प्राधिकरण गठन गरेर अघि बढ्न दलहरूलाई आग्रह गर्नुभएको छ। आज प्रेस नोट जारी गर्दै संयोजक भट्टराईले वरिष्ठ मन्त्री वा उपप्रधानमन्त्रीको हैसियत सहितको विज्ञ राजनैतिक प्रशासकको क्षमता भएको व्यक्तिको नेतृत्वमा संसदप्रति जिम्मेवार हुने अधिकार सम्पन्न प्राधिकरण गठन गर्नुपर्ने धारणा राख्नुभयो। प्राधिकरणका सीईओ हटाउने तयारीप्रति टिप्पणी गर्दै भट्टराईले यसबाट कुनै समाधान ननिस्कने दावी गर्नुभयो।
भक्तपुरको कौशलटारमा एक महिलाको साथबाट 6 लाख रुपैयाँ नगद लुटिएको छ। कौशलटार स्थित एनआईसी एसिया ब्याङ्कबाट निकालिएको 6 लाख रुपैयाँ सहित काभ्रे घर भई हाल मध्यपुर नगरपालिका बालकुमारी बस्ने मन्दिरा अधिकारीको साथबाट सो परिणामको रकम लुटिएको हो। ब्याङ्कबाट पैसा निकालेर सहकारीमा राख्न गट्ठाघरतर्फ जाने क्रममा मोटरसाइकलमा आएका दुईजनाले अधिकारीको साथमा रहेको नगद लुटेर फरार भएको प्रहरीले जनाएको छ। नगद लुटेर फरार रहेका व्यक्ति र मोटरसाइकलको खोजी भइरहेको प्रहरीको भनाइ छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दलदलीमा स्थानीयले सडक अवरुद्ध गरेका छन्। बौलाहा पुल भाँचिएको एक महिना हुँदा समेत मर्मत तथा डाइभर्सन व्यवस्थित नगरिएको भन्दै उनीहरूले आज एक घण्टा सडक अवरुद्ध गरेका हुन्। पुल मर्मतका लागि सडक विभागले पहल नगरे सङ्घर्षमा जाने स्थानीयले चेतावनी दिएका छन्। पुल भाँचिएपछि खोलिएको वैकल्पिक बाटो धुलाम्य हुँदा सर्वसाधारण मर्कामा परेका छन्।
तेस्रो इन्जिनियरिङ प्रविधि प्रदर्शनी आजदेखि पोखरा स्थित इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसमा सुरु भएको छ। प्रदर्शनीमा मेसिन, सोलर कार लगायत 40 बढी प्रविधि राखिएको छ। विशेष गरी उद्योग, जलविद्युत आयोजना र सडक लगायत पूर्वाधारका क्षेत्रमा विद्यार्थीले विभिन्न प्रविधि सिर्जना गरेको क्याम्पसले जनाएको छ। विद्यार्थीको सिप र ज्ञानलाई व्यवहारमा उतार्ने उद्देश्यका साथ प्रदर्शनी आयोजना गरिएको क्याम्पस प्रमुख नारायण गौतमले बताउनुभयो। अहिले इन्जिनियरिङका विद्यार्थी पनि विदेश पलायन हुने क्रम बढेको हुँदा राज्यले नीति बनाएर दक्ष जनशक्तिलाई देशमै रोक्ने वातावरण बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। भोलिसम्म चल्ने प्रदर्शनीमा 200 भन्दा बढी विद्यार्थीले आविष्कार गरेका प्रविधि राखिने आयोजकले जनाएको छ।
हात्ती आतंकले बर्दियाको पातभार गाविसका 100 भन्दा बढी विस्थापित भएका छन्। जंगली हात्ती दैनिक रूपमा गाउँमा प्रवेश गरी घर भत्काउन थालेपछि सो गाविसका 20 परिवार थाथलो छोडेर हिँडेका हुन्। विस्थापित बासिन्दा आफन्त तथा घर भाडामा लिएर बसेको पातभार सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष यामबहादुर थापाले बताउनुभयो। निकुञ्ज र उपभोक्ता समितिले विस्थापितलाई तत्कालका लागि खाद्यान्न र घर भाडाको व्यवस्था गरेको छ। सो क्षेत्रमा हात्ती आतंक रोक्न एक साता यता सेनाको एक टुकडी परिचालन गरिए पनि नियन्त्रण हुन नसकेपछि आजबाट थप सैनिक परिचालन गरिएको छ। पछिल्लो 2 सातामा जंगली हात्तीले सो क्षेत्रका 40 घर भत्काएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
भक्तपुर डायरीबाट लीला श्रेष्ठको नमस्कार। भक्तपुरको सूर्यविनायकदेखि तिनकुनेसम्मको 6 लेन सडक खण्ड अन्तर्गत सर्भिस ट्र्याक पार्किङ स्थलको रूपमा परिणत भएको छ। सम्बन्धित निकायको व्यवस्थाका कारण सूर्यविनायक तिनकुने 6 लेन सडक खण्ड अन्तर्गतको 9.1 किलोमिटर सडकको करिब 18 किलोमिटर सर्भिस ट्र्याक पार्किङ स्थलको रूपमा परिणत भएको हो। सर्भिस ट्र्याकलाई स्थानीय तथा व्यापारीले पार्किङ र व्यापारिक थलो बनाएका छन्। सर्भिस ट्र्याक मिचेर निर्माण सामग्री राख्ने, हेभी गाडीहरू पार्किङ गर्ने, सडकमै सामान झार्ने, ओसार्ने जस्ता कार्य गर्ने, जथाभावी पार्किङ गर्ने लगायतका कार्यले सडकको दुरुपयोग भएको हो। भूकम्प गएको 1.5 वर्ष बितिसक्दा समेत भक्तपुरका भूकम्प पीडितले पहिलो किस्ताको अनुदान रकम पाउन सकेको छैन। क्षतिग्रस्त निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता गरेका पीडितलाई पुनर्निर्माण प्राधिकरणले अनुदान रकम निकासा समेत गरेको छैन। समयमा अनुदान रकम वितरण नहुँदा पीडितहरू समस्यामा परेका छन्। लाभग्राहीलाई अनुदान रकम वितरण गर्न केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट अख्तियारी प्राप्त भएको तर वैदेशिक सहायताको रकम फुकुवाको निकासा नआउँदा भुक्तानी दिन ढिलाइ भएको जीविस भक्तपुरका स्थानीय विकास अधिकारी ध्रुव प्रसाद कोइरालाले बताउनुभयो। भक्तपुरका भूकम्प पीडित कृषकका लागि राष्ट्रिय पुनर्निर्माण कोषले जिल्ला कृषि विकास कार्यालय मार्फत 2,09,50,000 बराबरको कृषि सामग्री अनुदान स्वरूप वितरण गर्ने भएको छ। भूकम्पका कारण कृषि क्षेत्रमा समेत प्रभाव परेको भन्दै रातो र सेतो कार्ड प्राप्त गरेका भूकम्प पीडितलाई व्यावसायिक कृषिमा प्रोत्साहन गर्ने उद्देश्यले कृषि सामग्री प्रदान गर्न लागेको कृषि विकास कार्यालय भक्तपुर प्रमुख पूर्णा ढुङ्गानाले बताउनुभयो। भक्तपुरमा रहेका इँटा भट्टाको पोखरी बालबालिकाको लागि असुरक्षित बन्दै गएको छ। व्यवसायीले इँटा भट्टा सञ्चालन गर्दा सुरक्षातर्फ ध्यान नदिँदा त्यहाँका बालबालिका असुरक्षित बन्दै गएको हो। व्यवसायीले उद्योगमा अस्थायी रूपले पानी जम्मा गर्नको लागि ठाउँ ठाउँमा बनाएका पोखरी वरपर छेकबारको व्यवस्था गरेको छैन। प्रत्येक वर्ष इँटा भट्टाको अस्थायी पोखरीमा डुबेर बालबालिकाको मृत्यु हुने गरेको छ। व्यवसायीले उद्योग सञ्चालन गर्दा बालबालिकाको सुरक्षा र बाल अधिकारलाई ध्यान दिनुपर्ने मापदण्डमा उल्लेख छ, तर जिल्लाका अधिकांश उद्योगले मापदण्ड विपरीत कार्य गरेको पाइएको छ। हवस् त, भक्तपुर डायरी आजलाई यति नै। लीला श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। Nepal credit and commerce NCC ब्याङ्कमा चारवटा विकास ब्याङ्क गाभिएपछि विवादास्पद व्यावसायिक समूह एनबी ग्रुपको स्वामित्व घटेको छ। सो ब्याङ्कका सञ्चालक एनबी ग्रुप र निर्मल प्रधान समूहको सेयर संरचना घटाउने उद्देश्यले राष्ट्र ब्याङ्कले 3 वर्ष अघि सञ्चालक समिति नियन्त्रणमा लिएको थियो। यही पौष 17 गते NCC bank international infrastructure FX र सुप्रिम डेभलपमेन्ट ब्याङ्क एक आपसमा गाभिएका थिए। केन्द्रीय ब्याङ्कले आज जारी गरेको विज्ञप्ति अनुसार मर्च हुनुभन्दा अगाडि एनसीसी ब्याङ्कमा एनबी ग्रुपको सेयर स्वामित्व 32.74% थियो। अहिले यसको स्वामित्व 13.6%मा झरेको छ। त्यस्तै निर्मल प्रधान समूहको 12.54% सेयर स्वामित्व रहेकोमा त्यो घटेर 5.21%मा आएको छ। राष्ट्र ब्याङ्कले एउटा ग्रुपको सेयर ब्याङ्क तथा वित्तीय संस्थामा 15% भन्दा बढी हुन नहुने निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण प्रसाद पौडेलले व्यवस्थापन नियन्त्रणमा लिएको 3 वर्षपछि फुकुवा गर्दा ब्याङ्कको विवाद गराउने दुई समूहको सेयर स्वामित्व कम गराउन सफल भएको बताउनुभयो।
नेपाली र बंगलादेशी जुटका सामानमा भारतले आजबाट लागू हुने गरी एन्टी डम्पिङ शुल्क लगाएको छ। भारतीय भन्सार अधिकारीले नेपाली जुटका तयारी सामानमा 12% अन्तशुल्क लाग्ने भन्दै 3 सातादेखि निकासी ठप्प गरिरहेको बेला भारतको एन्टी डम्पिङ विभागले पछिल्लो निर्णय गरेको हो। यो निर्णयले नेपाली जुट उद्योग थप संकटमा पर्नेछन्। नेपाली जुट उद्योगले उत्पादन गर्ने सुतली, बोरा र हेसियन चट्टी लगायतका उत्पादनमा भारतले 5% सम्म एन्टी डम्पिङ शुल्क लगाएपछि उद्योग बन्द हुने स्थिति सृजना भएको जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छाले बताउनुभयो। जुट उद्योग संघका अध्यक्ष गोल्छाले भारतले तोकेको एन्टी डम्पिङ शुल्कको मापदण्डमा नेपाली उत्पादन नपर्ने जिकिर गर्दै उद्योगीले भारतको सर्वोच्च अदालतमा मुद्दा हाल्ने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युद्धविराम कार्यान्वयन गर्न सिरियामा रहेका आफ्ना सुरक्षा फौज कटौती गर्ने तयारी गरेको छ। सिरियामा जारी सङ्कट समाधानका लागि आफ्ना सुरक्षा फौज कटौती गर्ने तयारी गरेको रुसी सैन्य प्रमुख समेत रहेका राष्ट्रपति भ्लादिमिर पुटिनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सुरुमा उसले हवाई सेना कटौती गर्ने जनाएको छ। सिरियामा रहेका हात हतियार समेत कटौती गर्ने निर्णय राष्ट्रपति पुटिनले गर्नुभएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। रुसले सन् 2015बाट विद्रोही विरुद्ध सिरियामा हवाई आक्रमण गर्दै आएको छ।
अब खेल प्रसङ्ग। टुबोर्ग हेटौडा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि नेपाल आर्मी र मनाङ मर्स्याङदी क्लब भिड्ने भएका छन्। आज भएको दोस्रो सेमी फाइनलमा नेपाल आर्मीले हेटौडाको विजय युथ क्लबलाई 4-1 गोल अन्तरले हराउँदै मनाङसँगको भेट पक्का गर्यो। 1-0ले पछि परेको स्थिति उल्टाउँदै आर्मीले उपाधि यात्रा तय गरेको हो। 80 मिनेटमा अजय मार्टिनले गोल गरेर घरेलु टोलीलाई अग्रता दिलाए पनि बचाउन सकेनन्। इन्जुरी समयको अन्तिम मिनेटमा आर्मीका नवयुग श्रेष्ठले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। त्यसपछि थप गरिएको समयमा आर्मीले लगालग 3 गोल गरेको थियो। भरत खवास, हिरण्य मगर र दीप लामाले ती गोल गरे। प्रतियोगिताको उपाधि भिडन्त भोलि हुनेछ। उता ताप्लेजुङको कर्णसिंह सोनाम स्मृति क्लब फिदिममा जारी टुबर्ग 8औं फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो सेमी फाइनलमा सुनसरीको 11 एरोजलाई 1-0ले हराउँदै ताप्लेजुङ उपाधि नजिक पुगेको हो। खेलको 29औं मिनेटमा सेगुनले गरेको गोल ताप्लेजुङको जितमा निर्णायक बनेको थियो। ताप्लेजुङले उपाधिका लागि झापाको बिर्ता युनाइटेड क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
रुसलान कप क्रिकेट प्रतियोगिताको दोस्रो संस्करण आगामी मंगलबारबाट सुरु हुने भएको छ। काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरको आयोजनामा 8 दिनसम्म चल्ने प्रतियोगितामा देशभरका 16 टोलीले सहभागिता जनाउनेछन्। 2020 फर्मेटमा नकआउटका आधारमा खेलाइने प्रतियोगिताका सम्पूर्ण खेल किर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछन्। प्रतियोगिताको विजेताले उपाधिसहित 3 लाख, उपविजेताले 2 लाख र सेमिफाइनल खेल्ने टोलीले 25,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संविधान संशोधनको विरोधमा एमाले सहित 9वटा प्रतिपक्षी दलद्वारा राजधानीमा जनप्रदर्शन र सभा। संशोधन विधेयक संसदबाट कुनै हालतमा पारित हुन नदिने एमाले अध्यक्ष ओलीको भनाई। स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई प्रतिवेदन बुझायो। 4 महानगर, 12 उपमहानगर र महानगर सहित 719 स्थानीय तह बनाउने प्रस्ताव। अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्की विरुद्धका रिटमा प्रतिवादीको बहस सकियो। सुनवाई आइतबार पनि जारी रहने। युद्धविराम कार्यान्वयन गर्न रुसले सिरियामा रहेका आफ्ना सुरक्षा फौज फिर्ता गर्दै सुरुमा हवाई सेना फिर्ता हुने। र।
र नेपाल आर्मी विजय युथ क्लबलाई हराउँदै हेटौडा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। रुसलान कप क्रिकेट प्रतियोगिताको दोस्रो संस्करण आगामी मंगलबार सुरु हुने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।